हजुर।
साह्रै दुःख लागिरहेछ यहाँ। मेरो सम्धि ढाकर त्यत्रो बोकेर हेर्नु न। मेरो सम्धि रक्सी पनि ल्याउनु पाइनँ। रक्सी त त्यहाँ थियो, नाच्नुको धुनले भेटेन।
नहराओस् भनेर होइन हाम्रो
खतरा गर्नुपर्ने होइन, चुनौती थपियो।
होइन
गर्दाखेरि अलि नजिकमै बनाएर त्यति हो। अनि
यो मूर्तिहरूको अनावरण होइन ओपनिङ भइसकेको छ। र यहाँनिर चाहिँ बी ब्लकको पनि यहाँनिर यो बिरुवा रोपेको श्रमदाताको र यहाँ पूजा पनि गरिसक्नु भएको छ। धारा ओपनिङ भइसकेको छ र यतानिर खाजाहरू यसरी चाहिँ यहाँनिर हाम्रो आमाहरू पनि यसरी यहाँ खाना खाँदै हुनुहुन्छ। सेलरोटी, पकौडा, आलुदम, चिसो छ।
खै त यो एकजना आन्टीले खानु।
ल
पहिला देख्नु भएको थिएन होला, अहिले देखि खुसी
ल गजब।
अस्ति हामी
अस्ति त पल्लोलाई ढोकिदिएको अरे आमाले त।
उता बाजेलाई उ गर्दै फोटो खिच्यौँ, भरे त यता रहेछ हाम्रो।
कसरी थाहा भयो पछि यता हो भनेर?
अनि यता पढेर।
ए पढेर।
पढेर
ल सुस्मिता यता ल।
ए ल यहाँनिर हाम्रो दुईजना ढाक्रे बाजेहरूको मूर्ति अनावरण गरिसक्नु भएको छ।
ल आउनु, फोटो कि भिडियो? त्यही त भिडियो। ल ल छेमा, म यसो गर्छु है, यसरी ल।
ल यो एबी ब्लकको हाम्रो दादाजी हुनुहुन्छ यहाँनिर।
उनीहरूकै हो मेरो पनि। के भन्नु
हजुर आमा हुनुहुन्छ। नमस्कार आमा।
नमस्कार। लु अनि अब के भन्नु, म त बोल्नु पनि जान्दिनँ।
नमस्कार। हजुर आज भनेपछि हजुर तपाईँहरूको यो बी ब्लक चाहिँ उद्घाटन भयो होइन, यहाँ चाहिँ के के तपाईँहरूले यहाँ संरचनाहरू बनाइदिनु भएको छ?
यहाँ हाम्रो अब के भन्नु, अब भन्छु है त अलिअलि जे आएको होइन, बोल्नु पनि जान्दिनँ म त।
हजुर हजुर हजुर
हाम्रो पहाड धनकुटा जिल्ला बुढीमडङ होइन, अनि यहाँ धरान चाहिँ धरान 16 जुनेली पथ हो मेरो बसोबास।
हजुर हजुर
अनि मेरो नाम चाहिँ चन्द्रमाया लिम्बू, चन्द्रमाया लिम्बू फलेछ तुम्बाङथे हो।
हजुर हजुर
अनि यहाँ मेरो श्रीमान पहिला कोरोनाले बिमार भएर बितेको 2-3 वर्षै भयो होइन।
हजुर
अनि बितेको अब त्यतिकै भयो। अनि फेरि अब उहाँको आत्मा शान्ति होस् भनेर सानो चौतारी बनाइदिएको छु भन्नाले 5वटा गमला, 3टा चौतारी, 3टा चौतारी र 5वटा गमला अनि एउटा धारा, एउटा मूर्ति होइन बनाएको छौँ।
हजुर चौतारी। ओहो
अनि मूर्ति हजुर।
मूर्ति, यो मूर्ति ए हजुर हजुर
अनि यो चाहिँ अब मेरो छोराछोरी छ दुईजना, बिहे भइसक्यो।
हजुर हजुर हजुर
अनि इष्टमित्रहरू बोलाएको ठाउँमा आइदिनु हो सबै, उहाँहरूले पनि धन्यवाद होस्।
हजुर हजुर हजुर।
अनि
आजको खाना खाजा सबै तपाईँहरूकैबाट होला होइन?
आज खानापिना अनि गरियो होइन, यसो उहाँको आज अब कति 2081 साल 81 साल पुस 7 गते
हजुर हजुर। सम्झनामा होइन, 81 साल। हजुर
को दिन यसो सानो ओपनिङ उद्घाटनको जस्तो गरेको होइन, ढोलसोल नचाहियो गर्यो।
हजुर हजुर।
अब जे भए पनि उहाँको सानो चौतारी बनाइदिएँ, उसको अब मनमा आत्मशान्ति होस् भनेर उहाँको नाममा गरिदिएँ।
शान्ति पाओस्। हजुर हजुर
अनि त्यति नै हो मेरो, अब अरू त्यति हो।
हजुर
म त जान्दिनँ पनि धेरै बोल्नु।
हजुर, होइन ठिकै छ।
मेरो सेवाहरू अनि नानीहरू सबै आइदिनु भयो।
हजुर, सेवारो होइन। आमा हजुरको नाम चाहिँ?
मेरो चन्द्रमाया लिम्बू।
चन्द्रमाया राई।
हजुर, लिम्बू हजुर।
ए लिम्बू, लिम्बू। ठ्याक्कै तपाईँलाई यहाँ बनाउनु पर्छ भनेर चाहिँ कोबाट जोडिनु भयो?
यहाँ त म त खोज्दा खोज्दा आखिरीमा लास्टमा यहाँ ठाउँ पाएँ।
हजुर
यहाँ ठाउँ पाएर फेरि यहाँ रोजन भाइले मागेर मागेर बल्लैले छैन ठाउँ लिइसकेछ, छैन आन्टी भन्दाखेरि पनि म अब थुप्रै ठाउँमा खोजेँ, मन जस्तो भएन, यहाँ जसरी पनि दिनु नि भनेर रोजन भाइले मिलाइदियो।
हजुर।
अनि त्यस कारणले यहाँ यसो गऱ्यौँ होइन उहाँको। अनि यहाँ सजिलो पनि भयो। अब माथि पहाडमा अलिक टाढो गरौँ भने बुढापाका मेरो इष्टमित्रहरू हिँड्नु सक्दैन होइन।
इष्टमित्र आउनु हुँदैन, सक्नु हुँदैन होइन।
अनि त्यसले गर्दाखेरि अलिक नजिकमै बनाएर त्यति हो। अनि बनाइसकेको। अब म त बोल्नु जान्दिनँ।
हजुर, बनाइसक्नुभयो भनेपछि इष्टमित्र सबैजनालाई बोलाउनु भयो, आउनुभयो, खानुभयो, रमाइलो गर्नुभयो होइन।
सबै बोलाएँ, बोलाइदिएँ, खानापिना दिएँ, आइदिनु भयो।
हजुर हजुर, धन्यवाद छ होइन।
मेरो इष्टमित्र धेरै धेरै धन्यवाद होस् मेरो इष्टमित्रलाई।
हजुर,
अब त्यति हो। अनि के भन्नु
जम्मा जम्मी यहाँ यो ब्लक बनाउँदा चाहिँ कति खर्च लाग्यो भन्नु सक्नुहुन्छ आमा?
अब त्यो कोहीले नभन्नु भन्छ, अब होइन भयो होला। अब उता त्यता खाजा पानी उता त्यता गर्दा गर्दा 10-11 लाख पुग्छ होला नि।
हजुर हजुर हजुर।
यसो अब उहाँहरूले पनि सस्तो सस्तो हलो खोलोमै बनाइदियो भनौँ न, नभए त अब थुप्रै लाग्ने थियो।
ओहो, ए हजुर,
यो बनाउने चाहिँ लाग्यो होला अब 7-8 लाख कति लाग्यो होइन।
7-8 लाख। हजुर हजुर
अनि यसो खानापिना सबै इष्टमित्र भनेर लु नानी ल म त्यति है सेवारो।
हजुर, हुन्छ हस् आमा, thank you. सेवारो। ल, हाम्रो तपाईँको दिदीबहिनीहरू यस्तो यस्तै देख्छु त हजुर, दिदीबहिनी हो?
मेरो दिदी जेठी हो, म कान्छी हो।
ए तपाईँ कान्छी, त्यही त अनुहार उस्तो यस्तै।
हजुर, मेरो बहिनी भन्नु त
ल, दिदीको निम्तो स्वीकारेर आउनुभएछ होइन, कस्तो लाग्यो? रमाइलो भयो आज यहाँ?
आयौँ नानी है, रमाइलो भयो नानी, रमाइलो भयो।
रमाइलो भयो? हजुर, ओहो,
ओ
बहिनीहरूले
हजुर
बहिनीले बोलाएर आयौँ।
बोलायो,
हजुर। ए तपाईँको चाहिँ धरान कति?
अनि मेरो त पर ऊ मधेसको नानी मरौँ केराबारी केराबारी
ए मधेस मोरङ, ओहो, केराबारी, ओहो। भनेपछि दिदीको निम्तोलाई स्वीकारेर आउनुभयो।
बहिनीको निम्तो।
ए बहिनीको निम्तोलाई, ओहो।
अनि
भनेपछि कस्तो बनेछ त?
रमाइलो भयो नानी, राम्रो है,
हजुर हजुर, कस्तो बनेछ? राम्रो बनेछ?
राम्रो बन्यो, राम्रो लाग्यो।
ओहो, हजुर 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 हजुर, हुन्छ।
अनि
हजुरको नाम चाहिँ?
मेरो विष्णुमाया लिम्बू।
ऊ विष्णुमाया दिदी, म चन्द्रमाया, हामी दुईजना आमा बाबुले राखिदिएको नामहरू है नानी हो।
विष्णुमाया लिम्बू। चन्द्रमाया, ओहो हजुर, भन्छ हजुर, हो नि। ए हजुर हजुर। भनेपछि आमा तपाईँलाई एउटा कुरा सोध्न छुट्याएछु। जुन यहाँ संरचनाहरू बनेको छ, जुन संरचनाहरू बनाइदिनु भएको छ, तपाईँले चाहिँ चित्तबुद्धो बनेको छ?
हजुर हजुर,
राम्रो चित्तबुद्धो बनेको छ?
चित्त बुझ्दै बनायो नानी। मलाई त त्यो पैसाको त्यति लोभ पनि छैन, राम्रो मन जस्तो बनाइदियोस् होइन।
हजुर हजुर हजुर,
जाने कुक्नी अब एक दिन जन्मेपछि एक दिन जानै पर्ने रहेछ होइन।
जानै पर्ने रहेछ। हजुर, हो नि।
अब गयो, अब उसको आत्मशान्ति होस् भनेर गरिदिएँ।
हजुर।
त्यो पैसा भनेको कहाँ जान्छ जान्छ, उहाँको आत्मशान्ति होस्, राम्रो होस्, उसले सर्वलोकमा खुसी होस्, शान्ति होस् भनेर होइन उ गरेको।
ल हुन्छ, तपाईँ खाना खानु भएन होइन?
भयो भात
खाना नि खानुहोस्।
हुन्छ हुन्छ, भयो खाना होइन मेरो।
यहाँनिर उहाँ हुनुहुन्छ, हाम्रो दादाजी हुनुहुन्छ।
खानुपर्छ।
उहाँले यो डी ब्लकमा तिनवटा फलैचा, त्यसपछि अनि गमलाहरू, धारा होइन, सबै उहाँले बनाइदिनु भएको छ। र यसै गरेर यो संरचनाहरू होइन, बिरुवा रोप्ने, बिरुवा रोपेको श्रमदाताको बनाइदिनु भएको छ।
धन्यवाद, रमाइलो भन्नुभएको।
ल हाम्रो ओहो नमस्कार है, नमस्कार हजुरहरूलाई, नमस्कार हजुर, नमस्कार। भनेपछि आज तपाईँहरूको निम्तो स्वीकारेर आउनुभयो।
निम्तो या मनमा आएको आफन्तहरूको
ए हजुर, आउनुभयो है। ओहो, भनेपछि ए कस्तो बनेछ त यहाँ यो संस्कृति पार्क, यो चौतारी होइन?
राम्रो बनाएछ नि त, धारा पनि निकालेको रहेछ, यस्तो बस्ने ठाउँहरू राम्रो बनाउनु भएको छ, फुलहरू रोप्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि यो एरिया पनि कस्तो राम्रो बनाउनु भएको रहेछ नि त।
ओहो, भने ए ए ए ए ए हजुर, ओहो, तपाईँको जेठाजु।
राम्रो। मेरो जेठाजु पनि भेनाजु पनि हो, भेना पनि हो, जेठाजु पनि हो। जेठाजु पनि हो, बडा ससुराको छोरा कान्छा।
ए हजुर हजुर।
अनि फेरि मेरो मामा, जेठा मामाको माइली छोरी बिहा गर्नुभएको, एकतर्फी भेना एकतर्फी जेठाजु, दुईपट्टि।
ए हजुर। ए एकतर्फी जेठाजु, दुईतर्फी होइन?
हजुर।
ओहो, भनेपछि आमा यति धेरै गरगहनामा सजेर आउनु भएको रहेछ होइन? जस यो गहनाहरू त लोप हुँदै गएको छ नि त अहिले त तपाईँहरू हजुर नहराओस् भनेर होइन, हाम्रो
अब नहराउनु भनेर नानी, पहिलाको जुजुबाजेको पालाको घाना सबै मासेर अब चाहिँ हाम्रो छोरी नाता नातिनीहरूले पनि लाओस् भनेर नि सिकाउनु पर्यो नि।
लाओस् भनेर सिकाउनुको लागि होइन। अहिले त धेरै लोप हुँदै गएको छ होइन।
सिकाउनुको लागि
अहिले त यसरी तपाईँले हजुर फैलिँदैछ, फैलाउनु पर्ने छ होइन।
भर्खर फैलिँदैछ, पछि पछि अलिक धेरै फैल्याउनु पर्नेछ।
ओहो, र यो के के लाउनु भएको थोरै जानकारी दिनु न।
यो कण्ठा हो, यो जन्तर हो, यो सानो नेक्लेस हो।
तपाईँले? हजुर। ए हजुर हजुर, नाम पनि भनिदिनु होइन, पछाडि अब हाम्रो भावी सन्ततिहरूलाई प्रायः थाहा हुँदैन नि त होइन।
हजुर, यताको यो चन्द्रमा चिम्टी, यताको शिरबन्दी,
चन्द्र, हजुर, चिम्टी, शिरबन्दी, हजुर। अनि यताको के भन्छ यसलाई?
यो ढुङ्ग्री बुलाकी।
बुलाकी।
हजुर, यसलाई यार्लिङ।
अनि कानको यार्लिङ।
हजुर
हजुर। र यति धेरै सजेर आउनु भएको छ। एउटा हाम्रो मौलिक वेशभूषा हो होइन, हामीले लाउनुपर्छ।
हजुर।
र अब भावी सन्ततिहरूले त लाउनुहुन्छ लाउनुहुन्न, तैपनि सिकाउनु पऱ्यो, एउटा सिकाउँदै हुनुहुन्छ तपाईँहरूले होइन,
अब छोरीहरू अलिक सिक्दैछ, नाता नातिनीहरूलाई पनि सिकाउनु पर्यो नि।
सिकाउनु पर्यो नि त होइन। हजुर। र हजुरको नाम चाहिँ?
मेरो विष्णुमाया तुम्बाङबे पनि भन्छ, अनि माइतीबाट याक्खा, लिम्बू याक्खा, बुढो लिम्बू, म चाहिँ याक्खा।
हजुर। ए हजुर हजुर, लिम्बू याक्खा। ए हजुर, तपाईँ याक्खा, ओहो।
हजुर, हुन्छ, धन्यवाद।
र हुन्छ, हस्, thank you हजुरलाई पनि। र हजुरको नाम पनि भनिदिनुहोस् न।
भन्नु,
मेरो नाम महेन्द्र कुमारी, अब याक्खा पनि लिम्बू।
हजुर हजुर।
हामी एउटै हो।
ए दुवै एउटै, दुवैजना हो।
हजुर,
भनेपछि कस्तो बनेछ त यहाँ संरचनाहरू कस्तो छ, कस्तो लाग्यो हजुरलाई आज चाहिँ?
यहाँको एकदम राम्रो लाग्यो बहिनी, राम्रो लाग्यो।
हजुर।
अब यसरी पहिला यस्तो थिएन, अहिले कति राम्रो भएर गयो होइन। हामीलाई धेरै खुसी लागेको छ, एकदम राम्रो। हामी युट्युबमा पनि हेरिरहेको छौँ, हामी सबै हेर्छौँ।
ए हजुर, ओहो हजुर। तपाईँ चाहिँ धरानबाट हुनुहुन्छ कि धरान बाहिरबाटै हुनुहुन्छ?
म धरान यता 15 चेम्जोङ
ए धरान 15 हेर्नुहुन्छ है?
म एकदम हेर्छु कि सबै। हजुर, यहाँ कहिले कहिले आउँछौँ पनि घुम्छौँ।
हजुर हजुर। ए घुम्नु पनि आउनुहुन्छ होइन?
हजुर, अस्ति पनि हेरेर गयौँ होइन, कति राम्रो खुसी लाग्छ है बहिनी।
हजुर हजुर हजुर। ए हजुर, हुन्छ।
तपाईँहरू बारम्बार खटिएर गर्नु
हजुर हजुर
यो कस्तो भने अलिक अप्ठ्यारो अप्ठ्यारो, पहिला चाहिँ कोरोना थियो नि त,
होइन।
हजुर हजुर।
अनि कोरोना बित्नु भयो, अनि छोराछोरी फेरि अमेरिकाबाट टाढो भयो, अनि फेरि अमेरिका फर्क्यो, अनि त्यो एकदम अलिक ढिलो हुनुको कारण चाहिँ अब
ए त्यस पहिला नै बनाउने इच्छा थियो चाहिँ?
किनभने छोराछोरी अमेरिकामा भएर आवतजात गर्नु अलिकति ढिलो छिटो भएर कोरोनाले गर्दा सुरुमा चाहिँ राम्रो भएन ठुलो काम, अनि आज चाहिँ त्यो सबै मेटाएको, सबै मेटाएको रितहरू।
हजुर। ए हजुर। ए हजुर, हो। ए हजुर, आज चाहिँ सबै मेटायो होइन? हजुर, हो। त्यही माथि होइन मेरो हर्क साम्पाङज्यूले उद्घाटन गरिदिनु भयो होइन। हजुर, ल हुन्छ, हस् हजुरलाई धेरै thank you.
हस्, धन्यवाद।
ल यसै गरेर चाहिँ यहाँनिर यो बिरुवा रोप्दै गरेको श्रमदाताको मूर्ति यसरी बनाइरहनु भएको छ। ल धारा पनि ल कस्तो राम्रो बनेको छ होइन, धारा पनि पानी खाने धारा। ल हेर्नु त, ल ल मुठी देख्यो अरे। ल
सबैजना दाताहरूलाई अब पछि फेरि हामी ग्रान्ड ओपनिङ गर्न त बाँकी नै छ।
अह
अहिले चाहिँ हामी सानो पूजा भनौँ न, पूजै हो यो चाहिँ। अब बनेको संरचनाहरू चाहिँ आफन्तको स्मृतिमा बनाइदिनु भएको थियो।
हजुर
यो चाहिँ फाइनल्ली अहिले चाहिँ अब आफ्नो आफ्नो संस्कार अनुसार पूजा गरेर उहाँहरूको नाममा हामीले सुम्पिसकेको छौँ होइन।
हजुर
अब पछि चाहिँ हस्तान्तरण छुट्टै तरिकाले गरिन्छ, तर सबैजना दाताहरू यसरी नै तपाईँहरूले पनि चौताराहरू आइसक्यो भने अथवा बनिसकेको चौतारातिर चाहिँ पूजा गर्न सक्नुहुन्छ भन्छु है।
अह अह पक्कै पनि।
यति ठुलो गर्नु पर्दैन, अब आफ्नै संस्कार अनुसार गरौँ न।
अह हजुर अह
तर आज चाहिँ तिनवटा थियो होइन, तलतिर ढाक्रे दुईजना दाइ, त्यसपछि यता बिरुवा रोप्दै गरेको त्यही ब्लक एरिया नै लिनुहुने चन्द्रमाया लिम्बू आन्टीले, अनि त्यसपछि तलतिर गर्दाखेरि
हजुर हजुर अलिक बृहत जस्तो देखियो।
अलिक ठुलो जस्तो देखियो क्या, तर त्यति ठुलै सोचेको भन्दा अलिक ठुलै भयो।
अँ ओहो ठुलै हो नि यो। अब आज यस्तो भयो भने अब यो जुन हस्तान्तरण कार्यक्रम झन् कस्तो होला होइन? च्यालेन्ज हो नि,
हस्तान्तरण चाहिँ खतरा गर्नुपर्छ है, अब अस्ति आरा धरानमा अलिकति अब भने जस्तो भयो भएन, तपाईँहरूलाई कस्तो लाग्यो होइन?
खतरा गर्नुपर्ने होइन, चुनौती थपियो होइन? एकदम त्यो पनि राम्रो राम्रो।
राम्रै थियो है त्यो पनि। गर्दै लाँदा अलिकति तलमाथि त भइजान्छ नि होइन। तर अब फेरि यो श्रम चौतारी चाहिँ ग्रान्ड ओपनिङ हुन बाँकी छ। सबैजना दाताहरू हामी एक हुनपर्छ।
हजुर
त्यसपछि अब फाइनल पछि पछि फेरि गरौँ भन्दाखेरि गर्नु सकिँदैन, हुँदैन पनि।
हजुर
अब हस्तान्तरण चाहिँ राम्रो तरिकाले गर्नुपर्छ है। ल ल धन्यवाद।
पक्कै पनि हुन्छ। हस् भाउजू।
हर्क साम्पाङ मेयरज्यूलाई प्रमुख अतिथिको रूपमा बोलाइयो र उहाँले यहाँ सकाएर उहाँले कुनै कामहरू पनि अपरझट भ्याउनुहुन्न है। उहाँले उहाँ भनेको उहाँको भिजन अनुसारले यहाँनिर यसरी कामहरू गरिराख्नु भएको छ। यो एकदम राम्रो कुरो। हाम्रो धरान सुनसरी जिल्लाको उपनगर जस्तै भनौँ उपनगर धरानको लागि उहाँले धेरै नै राम्रो कामहरू गरिराख्नु भएको छ। त्यसमा उहाँले जस्तै भनौँ हाम्रो नेपालको लागि चाहिँ राम्रो भिजनहरू दिनुभएको छ है।
धन्यवाद।
सबैले बुझ्नुपर्छ।
यता दुई शब्द राखिदिनुहोस्। बी ब्लकको चौतारा निर्माण गरिदिनु भयो बिरुवा रोपेको मूर्ति।
अब हजुर हजुर, त्यसमा अब मेरो दाजुको अब भाउजूले चाहिँ यस्तो अब यतिहरू दाजुको लागि यति अब सम्मान उहाँलाई के माया ममतालाई अब उहाँको अब दाजुको मूर्ति राखिदिनु भयो र हजुरहरू यसरी अब पत्रकारहरू आइदिनु भयो, त्यसमा हजुरहरूलाई धेरै धन्यवाद। र
हस्, thank you. हजुरको शुभ नाम फेरि अरू साथीहरू हुन्छ कि?
हजुर हजुर, धन्यवाद। मेरो शुभ नाम चाहिँ डम्बर तुम्बाम्बे, धरान 13।
हजुर, thank you, धन्यवाद।
हजुर हजुर।
अनि ए भनेपछि
ए दिदीबहिनीको आउनु बाँकी हो? ए ल, यो खुलासा भयो आज फेरि।
खुलासा भयो, मलाई पनि आजै मात्रै थाहा भयो।
तर हुनु पनि आपत्ति हुन्थ्यो नि होइन दिदी, यहाँ महिलाहरूको चाहिँ नहुँदाखेरि।
होइन, मेयर हर्क साम्पाङको अभियानमा छोरा र महिला र पुरुष बराबर सम्मान गरिएको छ।
त्यही त हो।
काम गर्दाखेरि केटा छोराछोरी र महिला र पुरुष दुवैले बराबर काम गर्नुभएको छ होइन, बराबरी सम्मान गर्नुभएको छ। त्यसैले त्यस्तो पक्षपातको फिल मलाई चाहिँ हुँदैन थियो होइन।
त्यही त होइन, अब उहाँको मात्रै मूर्ति हुँदा अब महिलाहरूको चाहिँ खै भन्ने प्रश्न पनि बा कतै उठ्थ्यो कि घुम्न आउनेहरूले होइन?
राख्नु स्वाभाविक कुरा हो। त्यो आउँदै आउँदै रहेछ। अनि त्यसको लागि पनि अब भित्रभित्र चाहिँ खुसी नै लाग्यो।
पक्कै पनि।
त्यस्तो छ। अब हामी चाहिँ संयुक्तसँगले यो कसले बनाउँदैछ? ए हामी पनि बनाउँदैछौँ। अनि यो चोक्कै तलैसम्म जाने।
ए हुन्छ हजुर, त्यहाँ धारा पनि खोल्नुपर्छ नि नाना, फेरि खतरा छ नि त्यहाँ।
ए धारा खै।
ए यो देख्नु भएको थिएन क्या, ड्रागन हेर्नु पानी पनि आउन।
ताले ता हो त।
अब बाँकी म कसलाई सोधेहरूको चाहिँ अब मूर्ति बनाउनलाई तपाईँ ठुलो भूमिका खेल्नु भएको छ कि, त्यसले गर्दा तपाईँ चाहिँ अब
आमा क्यामेरा आयो त। हजुर
अलिकति
रोहित राईज्यू क्लिक धरानले चाहिँ क्लिक गरेर अब यो संसारलाई देखाउनुहुन्छ।
संसारलाई देखाउनुहुन्छ होइन।
यो पार्क बनाउन तपाईँको नि एउटा हात रह्यो होइन, तपाईँको सानो बा पर्नु हुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
आजको कार्यक्रम मैले भनौँ न अब गरेँ, कस्तो भयो अलिकति त्यो चाहिँ गर्नुपर्ने भयो तपाईँहरूको तर्फबाट। एक्सिलेन्ट छ।
एक्सिलेन्ट होइन। कस्तो भयो, अघि पनि कुरा उठ्यो, अब सामान्य तरिकाले गर्ने भन्ने थियो नि त कार्यक्रम होइन, अनि हामी त्यही सामान्य तरिकाले नै तयार गऱ्यौँ।
हजुर हजुर
तर त्यो यस्तो भयो कि भव्यता भयो कार्यक्रम, त्यसले गर्दा दाता मेरो सानो बाबा जो युकेमा हुनुहुन्छ उहाँको दाजु भाउजू पनि आउनु भएको थियो, अनि उहाँको मेरो छेमाको आमा पनि आउनु भएको छ क्या, मोमा भन्छौँ हामी।
हजुर हजुर
यति खुसी हुनुभयो है, नाचेर अघि त्यहाँ रमाउनु भयो।
सन्चो
सबभन्दा ठुलो खुसी भनेकै त्यो हो क्या, त्यो जसरी उहाँ अलिकति बिरामी भएर उपचारको लागि आउनुभयो, तर यहाँ यो मूर्ति अनावरण भइसकेपछि नाच्नुभयो, यति खुसी हुनुभयो कि त्यो नै ठुलो कुरो हो क्या, त्यो सफलता होइन।
ए हजुर हो नि त है। हजुर हजुर
तपाईँले यो बनाउने को मूर्ति बनाउने भनेर सोध्नुभयो, अनि ल्याएर तपाईँसँग फोटो खिचायौँ, यति खुसी हुनुभयो।
फोटो पनि खिच्यो।
त्यो नै एकदम ठुलो उपलब्धि हो, खुसी होइन। हाम्रो पुर्खाहरू, हाम्रो आमा बुवाहरू, बोजूहरू खुसी हुनु नै सफलता हो भन्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँको सम्पूर्ण परिवार, हाम्रो दाताज्यूहरू सबैजनालाई धन्यवाद।
हस्, thank you.
प्रोग्राममा आएर प्रोग्रामको सोनी बनाइदिनु भयो। रोहितजीको ठुलो हात छ, thank you.
होइन, एकदम तपाईँ यसमा त तपाईँ विशेष त तपाईँलाई धन्यवाद दिनुपर्छ होइन।
ल ल ल ल,
यो इच्छा मान्छे चाहना भएर मात्रै हुँदैन क्या, त्यसलाई पुरा गरिदिने होइन, त्यसलाई सफल बनाउने त्यो हातहरू भनेको तपाईँ भएको हुनाले तपाईँलाई त विशेष विशेष धन्यवाद छ।
Thank you, धन्यवाद धन्यवाद।
गर्दै त्यो माथि चाहिँ अब लिम्बू समुदायको छ होइन, ठ्याक्कै के आफ्नो जाति अनुसारको फेस छ कि यो। अनि त्यसले गर्दाखेरि एकदमै खुसी, हामी चाहिँ एकदम खुसी छौँ।
हजुर हस्,
धन्यवाद। मेहन्दी हजुर कस्तो लाग्यो?
हजुर तपाईँलाई
मलाई त एकदमै खुसी लागिरहेछ। अघि पनि मैले सबै भनिसकेँ होइन, अहिले सविताले सबै कुरा भनिहाल्नुभयो डिटेल्समा। अब मेरो पनि कपी पेस्ट त्यही नै हो होइन। मैले त यो श्रमदान चौतारा बन्नुपर्छ अथवा श्रम स्ट्याचु बन्नुपर्छ अथवा ढाक्रे चौतारा बन्नुपर्छ भन्ने कुरा चाहिँ रोजनजी र हामी एउटै टिमअपमा काम गरिरहेको। जस्तै यहाँ छेउमा छ हाम्रो श्रम संस्कृति पार्कको प्रवेश गेट, मुख्य प्रवेशद्वार, त्यहाँदेखि हामीसँगै एउटा टिममा भएकोले गर्दा यो सुरुवातदेखि अन्तिमसम्म चाहिँ म रोजन आर्टसँगै छु होइन, त्यो ग्यालरीसँगै छु। सबै कुराहरू पहिल्यैदेखि थाहा थियो मलाई त। स्वाभाविक रूपमा अब खुसी अनि एकदमै पोजिटिभ भाइब्स छ। सबै कुरा उहाँले भनिहाल्नुभयो। अहिले चाहिँ हामीले हाम्रो पुर्खाहरूलाई कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ यसो स्मरण गर्दा पनि सम्झिन टाइम लाग्ने हुँदाखेरि अब चाहिँ हामीले सम्झिराख्नु पर्दैन, कहाँ अरू हुनुहुन्छ त हाम्रो पुर्खाहरू चाहिँ भनेर यहाँ हुनुहुन्छ भनेर चाहिँ हामीले सट्ट यहाँ आएर चाहिँ चट्ट देखाउन सक्ने। जस्तै यहाँ टायलको चाहिँ टिकट घर छ होइन, यसलाई पनि धेरैले उदाहरणको रूपमा लिनुभयो। यो चाहिँ हाम्रो अर्ग्यानिक होइन, हाम्रै स्वदेशमा उत्पादन भएको टायलको छाना भएको चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेटमा चाहिँ त्यहाँ टिकट घर छ भनेर धेरैले यसलाई उदाहरणको रूपमा लिनुभएको थियो र धेरैले फलो गरेर त्यस्तै खालको संरचना पनि निर्माण गर्नुभएको छ। अब हामीले पनि त्यो उदाहरण देखाउनको लागि धेरै कुरा यस्तो छ उस्तो छ भनेर बयान गर्नु पर्दैन, सट्ट यहाँ लिएर आउँदा चाहिँ हाम्रो पुर्खाहरूको आकृति कस्तो थियो, कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यसैले एकदमै खुसी लागेको छ।
हजुरलाई एउटा प्रश्न,
अवश्य ल।
अहिलेको यो समयमा हामीले चाहिँ हाम्रो पुर्खाहरूलाई बिर्सिँदै गइरहेको अवस्थामा उहाँहरूको दुःख बलिदान हामी कसरी यो घडीसम्म आइपुग्यौँ भनेर चाहिँ नि उहाँहरूले बिर्सिरहेको अवस्थामा हामी त आकाशबाट झऱ्यौँ कि जमिनबाट उम्रियौँ त्यही मात्रै भइरहेको छ। र वास्तवमै अहिलेको अवस्थामा चाहिँ जति पनि चलेश्वरी हेरिदिनु भएको छ युवाहरू विशेष गरी जसले पुर्खाहरूलाई बिर्सिरहेको भएको छ उहाँहरूलाई कसरी चेतना र कसरी सन्देश दिन
मेरो सम्धि कहिल्यै गल्दैन रहेछ, ढाकार त्यत्रो बोकेर उभिएको उभिएको
भनेपछि आमाको सम्धि हो?
चाहनुहुन्छ?
साह्रै नै गल्नु भयो होला भन्छु म चाहिँ यहाँ
ओहो, सबैभन्दा सुरुवात
ए हजुर।
मनमा नि। साह्रै दुःख लागिरहेछ यहाँ। मेरो सम्धि ढाकार त्यत्रो बोकेर हेर्नु न, मेरो सम्धि रक्सी पनि ल्याउनु पाइनँ।
सुरु भयो होइन, श्रम संस्कृतिको सुरुवात पनि यहीँबाट भयो। तपाईँले परिवर्तन छैन, परिवर्तन
रक्सी त त्यहाँ थियो, नाच्नुको धुनले भेटेन रक्सी पनि
उहाँहरूको रक्सी अचार त आउनु पर्थ्यो।
पर्थ्यो खै।
आमाको चाहिँ सम्धि, आमाको चाहिँ सम्धि।
हजुर, बुढा सम्धि, बुढा होइन तन्देरी नै हो, भर्खरको तन्देरी सम्धि।
ओ ह्यान्डसम तन्देरी, जवानीमा त
अनि नमस्कार पनि गरेँ म त रितो हात भए पनि, रितो हात भए पनि रक्सी ल्याउनु सकिनँ।
भुइँसरी रक्सी ल्याउनु भएन
बुढी मान्छे ढाड दुखेर हुँदै हुँदैन, अनि के गर्नु र?
बाटो खिचौँ इन्टरभ्यू लिँदैछ अनि
मेरो सम्धि साह्रै गल्नुभयो, उहाँ हेर्नुहोस् न, उहाँ
आमाको सम्धि अरे
भारी मुरी भारी छ अनि तपाईँहरू छक्क पर्नुहुन्छ।
भारी बोकेको अघिदेखि साह्रो गल्नु भयो अरे।
तपाईँहरू त्यति बोकेर उठ्नु सक्नुहुन्छ? हामी सक्छौँ।
सकिँदैन, सक्दिनौँ नि।
मेरो सम्धि त धन्यवाद है।
धन्यवाद। हजुर।
आमै आमै मेरो सम्धि त गलेर
बोकेको बोकेको होइन आमा,
कम्तीको भारी बोकेको छ त्यहाँ।
कति धेरै ठुलो बारी
आमामामा, हामी चाहिँ सक्दैनौँ, तपाईँहरू पनि सक्नुहुन्न।
हो।
सक्दैनौँ हामी।
मेरो सम्धि त तगडा।
तगडा। आमा तपाईँको नाम चाहिँ?
हजुर,
तपाईँको नाम चाहिँ?
मेरो रत्न कुमारी
रत्न कुमारी राई।
राई,
हजुर।
4 नम्बर भोजपुर मेरो घर,
ए भोजपुर। ए साम्पाङ राई।
साम्पाङ।
ए हजुर।
80 81 वर्ष पुगेको।
खुसी 81 वर्ष पुग्नुभयो। आज यहाँ ढाक सम्धीको ढाकर बोकेको हेर्नु आउँदा खुसी लाग्यो कि लागेन?
कान अलिक सुन्दिनँ है छोरी हो, नातिनी हो।
ए आज कतिको खुसी लाग्यो तपाईँलाई?
एकदम खुसियाली, त्यसै नाच्छु म त्यहाँ।
नाच्नुभयो?
जिउ त्यो अलिक साँग्रो भयो, फेरि ढाड दुखेर पो त नभए त रातैभरि पनि नाच्नु।
ओहो, रातैभरि पनि नाच्नुहुन्छ।
म त साह्रो नाच्ने मान्छे नि त।
ए
दमाई बाजामा साँच्चै छक्कै पर्थ्यो। अनि नाच्नुहोस् न, ममा नाच्नुहोस् भन्थ्यो नाति नातिनाले हो कि जेठी। दमाई बाजामा मलाई यस्तो नाच्न आउँथ्यो।
ए
यो अचेल त ढाड दुख्यो, बुढा सम्झी भर्खरको सम्झी भेट्न आएका।
हजुर हुन्छ, हस् आमा।
लक्सी सक्सी छैन।
ल
त्यहाँ थिए त नाच्नेको धुन नै देख्दै थिएँ।
ल,
आमै आमा, मेरो सम्झी त कम्ती नाच्छ।
हाम्रो यता आमाको नाम चाहिँ प्रसाद कुमारी। ए ल हुन्छ, आमाहरू आउनु भएको छ घुम्नका लागि, यहाँ निम्तो स्वीकारे, सम्धि भेट्नका लागि निम्तो स्वीकारेर। हजुर।
कता हो म्याक्सजी? म्याक्सजी यता आउनु त एकछिन।
कति मजाले फुलेको है। भन्दा पनि त्यो गेटमाथि के कस्तो मजाले फुलेको के। के छ मेरो भाइ?